हेलो, हाई, नमस्ते फ्याफुल्ला सबैजनालाई।
안녕하세요 पनि भन्नुपर्छ।
안녕하세요। आज चाहिँ हामी डे 2, आज चाहिँ हाम्रो समर भ्याकेसनको डे 2 स्टार्ट भएको छ र आज चाहिँ हामी वोलमिदो बिचमा जाँदैछौँ।
डे टू।
जति पनि हामी तपाईँहरूलाई देखाउँछौँ, आज हामी जति पनि दृश्य हेर्दैछौँ फादाको, त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी बस अलिक टाइम लाग्ने रहेछ, त्यही भएर ट्याक्सीमा चढेर योङसान गुमछन यकसम्म जाँदैछौँ। त्यहाँबाट चाहिँ हाम्रो ट्रेनबाट यात्रा हुनेछ।
योङसानसम्मको यात्रा हुन्छ।
आज चाहिँ धेरै चेन्ज गर्नु पर्दैन, हिजो चाहिँ अलिक धेरै चेन्ज गरेको थियौँ हामीले। आज चाहिँ यहाँदेखि गुम्चनबाट डाइरेक्ट योङसान, योङसानबाट डाइरेक्ट इन्चन।
सुतेर जाने आज चाहिँ। अहिले चाहिँ हामी ट्याक्सी चढिरहेछौँ।
सुतेर जाने आज चाहिँ।
घाम एकदम लागेको छ है, त्यो आज दह्रो डढिने पऱ्यो।
घाम एकदम लागेको छ।
अनि यो लुगा पनि छैन मेरो त, सेम छ है, पहिलाको भ्लगमा पनि देख्नु भएको छ। म त गरिब छु अहिले है, अनि ड्युटी पनि छैन खासै। अब नयाँ लुगा पनि छैन मेरो त, अर्को ताल किन्छु, किनेर नयाँ लुगामा अर्को भ्लग बनाउँछु।
तपाईँको भ्लगमा भ्युवर्सहरूले के तपाईँको लुगा हेर्ने हो र? हाम्रो दृश्यहरू पो हेर्ने त, हामीले देखाएको यहाँ।
उसको चाहिँ भ्लगै पछि लुगा पनि फरक, इभन यो कानमा लाउने पनि फरक, चप्पल फरक, मेकअप चाहिँ एउटै हुन्छ है।
अझै सुनाउनु, अर्कै सुनाउनु।
म त
थोप्रा एउटै हुन्छ, के गर्नु त नि, थोप्रा पनि चेन्ज भयो।
धनी श्रीमतीको गरिब बुढा हो है म चाहिँ। ल हाम्रो भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
धनी श्रीमती त होइन, आफ्नो लागि चाहिँ गर्नु सक्छु।
ल अब चाहिँ हामी ट्रेन चढ्ने ठाउँमा आइपुगिसक्यो है। अब म चाहिँ तपाईँहरूलाई ट्रेनमा चढ्नुभन्दा अगाडि पैसा कार्ड छुवाउँछ नि त, कार्ड रिड गराउँछ। म तपाईँहरूलाई त्यो कसरी जान्छ भनेर देखाउँछु है त। हुन त अब विदेशमा हुनेहरूलाई त सबैलाई थाहा हुन्छ क्या अरे, नेपालमाहरूलाई चाहिँ यसरी हुन्छ भनेर देखाउँछु है त।
उ त्यो देखेको
अहिले त तर नेपालमा पनि कार्ड सिस्टम आएको छ अरे है, बसतिर, कुन कुन बसतिर। कोरियामा चाहिँ यस्तो खालको हुन्छ है त। यहाँनिर चाहिँ कार्ड राख्ने हो, त्यसपछि कार्डमा भएको पैसा चाहिँ यहाँनिर देखाउँछ, कति चढेको कति काट्ने र बाँकी ब्यालेन्स कति छ देखाउँछ क्या यहाँनिर चाहिँ। त्यही भएर यो टक्क कार्ड यहाँ राख्ने हो। अनि यो डोर हुन्छ यहाँनिर, यहाँनिर डोर हुन्छ, डोर ओपन हुन्छ क्या अहिले चाहिँ। ल उसले चाहिँ अब कार्ड छुवाएर जाँदैछ है। कार्ड चाहिँ यसरी छुवाउनुपर्छ, यो ब्यालेन्स यसरी देखाउँछ, ऊ चाहिँ जान्छ। अब म पनि जान्छु है त। मेरो ब्यालेन्स माथि चाहिँ कस्ट लाग्छ र तल चाहिँ ब्यालेन्स देखाउँछ है त। ए अब यसरी गइयो। अब हामी चाहिँ ट्रेन चढ्दैछौँ। यहाँबाट ट्रेन चढेर एक घन्टा लाग्छ हामी त्यहाँसम्म पुगेर, फेरि त्यसपछि फेरि अर्को एक घन्टामा मात्रै पुग्नेछौँ है त हाम्रो डेस्टिनेसनमा चाहिँ। ल हामी जाने ट्रेन चाहिँ यहाँनिर देखाइरहेछ, इन्छन हेङ भनेर है, एक स्टेसन अगाडि रहेछ। इन्छनसम्मको यात्रा हो हाम्रो यो ट्रेनमा चाहिँ। हामी चाहिँ ट्रेन यहाँनिर पर्खिरहेको छौँ है त।
एक घन्टा सुतेर आएँ, अब फेरि एक घन्टा सुतेर जाने होला। अनि त्यो सुतेर आएर होला एनर्जी नै सबै गएर यहाँ गर्मी त्यस्तै
अनि झन् अब समुद्रमा जाँदैछौँ आज है।
सिकिस्त बिरामी भयो जस्तो भयो म त। अब फेरि एक घन्टा सुतेर
घामले दह्रो डढिने पर्यो 3 दिनमा चाहिँ। अब
कसरी भोलि काजीलाई हेर्नु जाने भनेको,
भोलि फेरि कबड्डी 4 छ हाम्रो, कबड्डी 4 the final match हेर्ने टाइम हो भोलि फेरि। एकदम 3 दिन लास्टै बिजी भइयो, 3 दिनमा तिनै दिन घुमियो है।
ड्युटी गरे भन्दा एकदम थन्नी भयो।
काम गरेको भन्दा थाकिँदो रहेछ नि, डुलेको डुलेकै गरेर हिजो पनि 10 बजी हिँडेको, कति बजी आइपुग्यो?
8 बजी उठ्यो, 8 बजी।
8 बजी आइपुग्यो। आज पनि लगभग 10:30 बजी हिँड्ने है, 10:30 11 बजी। अब भरे कति बजी आइन्छ थाहै छैन।
आज त 10 बज्छ होला।
अब हाम्रो ट्रेन चाहिँ आउँदैछ, यहाँ पर्खिँदैछौँ। अब ट्रेनभित्र चाहिँ अब भिडियोहरू खिच्न पाइँदैन, बोल्न पाइँदैन नि त, त्यही भएर ट्रेनभित्रको चाहिँ भिडियो देखाउन पाइँदैन।
सहारा।
अब हामी एकैचोटि झरिसकेपछि भिडियो देखाउँछौँ तपाईँहरूलाई। हामीलाई पछ्याइरहनु होला। हाम्रो ट्रेन फाइनल्ली आयो है। सिट खाली छ कि छैन? यो त प्याक रहेछ हौ। आम्मामामा, उभिएर जानु पर्यो भने त लास्टै तनाव हुन्छ।
तेरिका कति थियो हौ सिट।
त्यही त है, खोसेर भयो भने बस्नु पर्यो यार। ल गएर बसिहाल्नुपर्छ है। झर्ने मान्छे नै रहेनछ यार, भुइँमै भएर पनि बसेर जाने थाकिन्छ। ल फाइनल्ली हामी ट्रेनभित्र पस्यौँ। सिट नपाएको अवस्था, कस्तो अनुभव भयो सिट नपाउँदा?
अब सुत्नु चाहिँ पाइँदैन, चिसो छ, ठिकै छ, सुत्यो भने झन्
उतै बिचमा उभिनुपर्छ, मान्छे झर्ने बित्तिकै बस्नुपर्छ। लु जाउँ, यहाँ बसेर हुँदैन। ट्रेनभित्र सिट पनि पाइएन, उभिएर जाँदैछौँ। 1 घन्टा अब उभिएर जानुपर्छ। के गर्नु, यस्तै छ, सब सिट प्याक रहेछ है। आज स्याटरडे पनि भएर हो। के छ,
हिजोको हेरेर त ठिकै पो छ। हिजो त भगवान् कसो कसो टर्मिनलमा त उभिनु पनि
अलि ठुलो बोल है, सुन्दैन यहाँ त फेरि।
हिजोको भन्दा त ठिकै छ। हिजो त खोसक बस टर्मिनलको ट्रेनमा चढ्दाखेरि, हिजो त खोसक बस टर्मिनलको ट्रेनमा चढ्दाखेरि उभिनुको लागि पनि ठाउँ छैन, ठेला रे ठेला, ठेला रे ठेला, गर्मी त्यस्तै।
सिटै पाएन क्या हिजो त। त्यही त,
आज त शीतल आनन्द
मेरो त झन्नै झगडा पनि भयो एउटासँग यार।
हिजो कोसँग
पछाडि लाइन लाग अरे, म पनि कहाँ टेर्छु त, चुप लागेर बसेको क्या। त्यस्तै छ गाई चाहिँ। अब ट्रेनभित्र हो, अब 1 घन्टा
ठिकै छ, एसी छ, चिसो छ होला।
सिट पनि छैन। सिट पायो भने चाहिँ बसिहाल्नुपर्छ, तर के गर्नु, यहाँ हामीभन्दा बुढाबुढीहरू बसिरहेको छ, उभिरहेको छ।
उभिरहेछ।
त्यही भएर यहाँ त सिस्टम हुन्छ नि त, आफूभन्दा बुढाबुढीहरूलाई पहिला सिट दिने चलन छ। त्यही भएर सिट पाउने चान्सेस धेरै कम छ। पाइहाल्यो भने अब हजुरआमाहरूलाई हजुरबाहरूलाई दिनुपर्छ। त्यही भएर धेरै बुढाबुढी मान्छेहरू पनि उभिरहेको छ नि त यहाँनिर। त्यही भएर हामीले आज सिट नपाउने रहेछौँ। अब हामी अगाडि बढ्दैछौँ है त। ल अब झर्ने बेला नि कार्ड छोड्नुपर्छ है।
यहाँबाटै हो।
झरेर यसरी कार्ड जाऊ जाऊ, यसरी कार्ड छोएर जानुपर्ने हो। अब ट्रेन झरिसकेपछि हामी चाहिँ अब यहाँबाट ट्याक्सीमा चढ्नुपर्छ है। अब बस नम्बर थाहा छैन, 2 र 10 भन्थ्यो, अब त्यो राम्रोसँगले थाहा छैन। त्यही भएर अब हामी ट्याक्सी चढेर जाँदैछौँ। घाम ओभर लागेको छ गाइज, घाम हेर्नु पुरा टिलिली टल्केको छ। यो चाहिँ कोरियाको इन्छन हो है, दोङ इन्छन बजार हो यो। अब हाम्रो ट्याक्सी पर्खिँदैछौँ, ट्याक्सी चढेर त्यहीँ समुद्रसम्मै बिचसम्मै अथवा त्यो के पार्क पनि छ अरे, त्यहाँसम्मै जान्छौँ। हाम्रो फाइनली ट्याक्सी पनि आएको छ। अब हामी ट्याक्सीमा चढेर जान्छौँ है त, डाइरेक्ट वहीँ पुगेर भिडियो बनाउने छौँ। अब चाहिँ गाइज हामी यहाँ यो डुङ्गा चढ्न गइरहेका छौँ। तपाईँहरू यहाँ चरा देख्न सक्नुहुन्छ। चरालाई चाहिँ यहाँ चारो किनेर खुवाउनु पर्ने रहेछ है। अब हामी पनि यसको चारो कहाँ पाइन्छ किनेर खुवाउँछु मैले एकछिनमा। यो समुद्रमा पाइने चरा हो। यस्तो चरा चाहिँ तर नेपालमा मैले देखेको छुइनँ हौ। सप्तकोशीको माथि चाहिँ हुन्छ होला सायद। ओ धेरै रहेछ चराहरू यार। खानेकुरा दिन्छ भनेर आउँदैछ। पानी जहाजबाट गाडी निक्लिने क्रम जारी छ। मान्छे पनि चढेको थियो अघि। अब हामी यो चढ्न गइरहेका छौँ, टिकट काट्छौँ। टिकट चाहिँ कहाँ पाइन्छ थाहा भएन। यो चराहरूलाई पनि चारो किनेर खुवाउनेछौँ हामी। ए चराहरूलाई त उयो स्याउको किनेर दिनुपर्ने रहेछ। ल ल ल भाइ अब जाउँ ल, हामी पनि टिकट किन्ने अनि चारो किन्ने अनि जाने चढ्ने है त।
यहाँबाट टिकट काट्दैछौँ। अब सबैभन्दा छिटोको दियो भनेको सबैभन्दा छिटोको नै 3 बजेर 40 मिनटको छ अरे। त्यही भएर हामी चाहिँ यहाँनिर टिकट लिएर आएछौँ दुईजनाको। कति पो भनौँ, दुईजनाको 34,000।
त्यसको बाजे के के लेख्नुपर्ने हो? अघि चाहिँ नाम र फोन नम्बर मात्रै लेख्रे, फेरि सिङ्गल डेट अफ बर्थ पनि लेख्नुपर्ने रहेछ।
जन्म वर्ष, नाम, डेट अफ बर्थ र फोन नम्बर।
सिङ्गल
तिम्रो कति हो? 1990
1993
93
04 17 17 17।
04। हाँ?
कस्तो रिस उठ्ने हौ।
एकदम धेरै गर्मी, हामीले टिकट पनि काटिसक्यो। अब चाहिँ जुस खाने भनेको है, जुस खाने। अनि यहाँ के के पाइन्छ खानेकुराहरू, खाजा खानु पर्यो। उता हेर त,
म्याङ्गोको खान्छु म।
ताल्कीको खाऊ न, ताल्कीको। यो के हो? यो Korean स्न्याकहरू हो यो चाहिँ होइन।
स्मुदी 주세요।
यो त उयो होइन, हटडग, ए कर्नडग, कर्नडग, कोरियन कर्नडग। यहाँनिर हाम्रो जुस तयारी हुँदैछ। के को जुस किनेको?
Mango papaya.
Mango एउटा, एउटा पपाया। अनि के खाने हो
त्यसलाई के भन्छ?
सोध त। पुरा चिसो छ।
एकदम गर्मी छ यहाँनिर, त्यही भएर हाम्रो चाहिँ पानी जहाज चढ्ने भनेको त्यो चाहिँ 3:40को मात्रै रहेछ सबैभन्दा छिटो, त्यही भएर एकदम टाइम लाग्ने रहेछ।
पानी जहाज चढ्ने चाहिँ एकदम टाइम लाग्ने रहेछ।
अनि गर्मी, लास्ट गर्मी, त्यही भएर यो चाहिँ म्याङ्गो जुस।
अहिले चाहिँ भर्खर 2 बज्न आँट्यो। मिठो रहेछ। मेरो चाहिँ पपायाको हो यता।
पपायाको एकचोटि टेस्ट गर्छु ल, कुन मिठो।
ल पपायाको खाउ त कुन टेस्ट हुन्छ, कुन छ? अनि यो कस्तो कलर हो पपायाको यार? पपायाको यस्तो कलर हुन्छ?
म चाहिँ यो चाहिँ सेम म्याङ्गोकै कलर हो। ऊ भएर टेस्ट के बेको झन्डै सेम सेम नै छ, स्मेल मात्र अलिकति फरक। आइस छ क्या सबै यहाँनिर। 이거 치킨 맞아요? 예. 두 개 주세요.
अब हामी चिकनको यहाँ छ कार्ड। खाइसकेपछि दिने हो क्या पैसा त, पहिला खाऊँ न आनन्दले। जुस खाँदै हो अब चाहिँ, अलिक शीतल भयो जुस खाएर।
यहाँनिर चाहिँ सबै सानो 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 स्टल जस्तोहरू रहेछ क्या, पुरै फुटपाथमा राख्छ नि त्यस्तै टाइपको। मेन चाहिँ तर यो ठाउँ चाहिँ फादा समुद्र भनेर यहाँनिर मलाई लाग्छ यो एरियामा एकदम त्यो के अरे सी फुडहरू चाहिँ एकदम उ छ होला, फेमस छ होला। वहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ केटाकेटीहरूदेखि लिएर ठुल्ठुलो खेल्ने पार्कमा हुन्छ नि त्यो के भन्छ त्यसलाई, पिङदेखि लिएर सबै थोक हुँदो रहेछ। तर यो चाहिँ हामी खेल्दैनौँ किनभने यो हामीले पहिले नै अन्त्य पार्कहरूमा खेली पनि सकेको, देखि पनि सकेको, त्यही भएर आज चाहिँ हामी त्यता नगएर आज चाहिँ हामी यहाँनिर समुद्रमा घुम्न जाँदैछौँ। समुद्रमा फे चढेर घुम्दैछौँ। हाम्रो टाइम भएको छैन अहिले, त्यही भएर अहिले हामी चाहिँ खाजा खाँदैछौँ।
आज चाहिँ फर्स्ट टाइम लाइनमा पनि पहिलो नम्बरमा पऱ्यो है हामी। फर्स्ट टाइम पहिलो नम्बर, फर्स्ट टाइम पहिलो नम्बरमा पऱ्यो लाइनमा है। अनि हामी चाहिँ अब चढ्न जाँदैछौँ, फे चढ्न जाँदैछौँ, पानी जहाज चढ्न जाँदैछौँ हामी चाहिँ। ल फाइनल्ली हामी चाहिँ चढ्न गइरहेका छौँ, के भन्छ, पानी जहाज चढ्न गइरहेका छौँ। हाम्रो पानी जहाज यहाँ छ है, तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अब पानी जहाज चढ्दैछौँ है गाइज। अब त्यहाँभित्रको दृश्यहरू हामी देखाउनेछौँ। यहाँभित्रको डेकोरेसन भित्र चाहिँ यस्तो रहेछ, हेर न। अब समुद्रभित्रको जहाजमा यस्तो दामी रहेछ सिट पनि। आम्मा कहाँ बस्ने अब?
माथि जाने होइन?
माथि जाने एक राउन्ड हानौँ न, घुमाउँ न यता। अब यस्तो ठाउँमा घरिघरि आउन पाइँदैन नि त। भित्र यत्रो एलइडी रहेछ है। यताबाट घुम, यताबाट। वा क्या शीतल रहेछ यार। माथि जाउँ हामी त। हामी चाहिँ यहाँ तलको एकचोटि भिजिट गरेर खासमा हामी चाहिँ माथि चढ्ने क्या, दोस्रो तलामा चढ्ने। ल यो चाहिँ दोस्रो तला हो, दोस्रो तलामा छ यहाँ। यहाँनिर पेय पदार्थहरू, खानेकुराहरू पनि खान पाइन्छ, किन्न पाइन्छ। दोस्रो तला हो यो चाहिँ। यहाँनिर अगाडि स्टेज पनि रहेछ है, कार्यक्रमहरू पनि हुने रहेछ। अब हामी चाहिँ योभन्दा नि अर्को तला, तेस्रो तलामा जाँदैछौँ हामी। ल, दोस्रो तला पनि हेऱ्यो, अब हामी चाहिँ तेस्रो तलामा जाँदैछौँ। फाइनल्ली हामी तेस्रो तलामा बस्ने हो। तेस्रो तलामा चाहिँ बस्ने ठाउँ रहेनछ।
देख्न सक्नुहुनेछ, म्युजिक त्यस्तै बज्या छ है, मान्छेको भिड त्यत्तिकै, त्यही माथि आकाशमा सेतो चरा, my God क्या। मान्छेले भन्छ नि मरिसकेपछि स्वर्ग देखिन्छ भन्छ नि, तर मैले चाहिँ बाँच्दाखेरि नै स्वर्ग देखिसकेको छु। अब चाहिँ हाम्रो पानी जहाज हिँडिसकेको छ, 3:40को टाइम हो, 3:40बाट 5 बजीसम्म हामी यही ट्रेनको
1 घन्टा 20 मिनट। अब हामी यो चराचुरुङ्गीको बिचमा घुम्छौँ। हामीलाई पछ्याउँदैछ यार, यी पुरै पछ्याइरहेछ।
चराचुरुङ्गी अनि यो समुद्रको बिचमा
हात देऊ त,
माई कस्तो ठुङ्छ।
ठुङ्दैन हौ, देऊ न हात मात्रै। चारो बोकेको भए पो ठुङ्छ। ऊ हेर्दै जाँदो रहेछ, चारो छ कि छैन भनेर देख्छ नि त यिनीहरूले।
अब चाहिँ हामी कोही नभएको नेपाली चाहिँ होला,
ऊ परको आइल्यान्ड देख्नु हुँदैछ नि, त्यता पनि अहिले हामी जान्छौँ।
नेपालीहरू छ कि यहाँभित्र? यति मध्येमा चाहिँ हामी दुईजना मात्रै नेपाली थियौँ।
नेपाली त हामी दुईजना मात्रै होला सायद।
हो, थिएन है अघि त्यहाँनिर पनि।
छैन, विदेशीहरू नै छैन, नेपाली मात्रै होइन कि कुनै विदेशीहरू पनि मैले देखेन क्या।
अब फाइनली हामीले चाहिँ त्यो गाउँलाई छोडेर अब हामी एकदम सुनसान एकान्त नेपालीहरू कोही नभएको ठाउँमा चाहिँ,
नेपाली मात्रै होइन, यहाँ विदेशीहरू नै कोही पनि छैन।
कोही नभएको ठाउँमा जाँदैछौँ।
यी चराचुरुङ्गीलाई सँगै लिएर साथै जाँदैछौँ हामी।
चराचुरुङ्गी अनि यो सब कोरियन लाउरेहरू, भोटेहरू भन्यो भने मान्छेहरूले गाली गर्छ नि, त्यही भनेर कोरियन लाउरेहरू सँगसँगै हामी दुई गोर्खे गोर्खेली चाहिँ अब हामी यो गाउँलाई छोडेर एकदम शान्त
1 घन्टा 20 मिनटको लागि हराउँदैछौँ हामी अब।
1 घन्टा 20 मिनट हो को लागि चाहिँ हामी एकदम यो समुद्र भ्रमण गर्नेछौँ। र यो चरा अझ माहौल चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ यो समुद्र निलो पानी, त्यसमा जहाज, त्यो सँगसँगै यो चरा, my black tail
त्यसमाथि चरा, चराको नाम के हो अरे? black tail गल हो क्या, प्रायः यो समुद्री चरा हो है, नेपालमा त हुँदैन यो चरा त।
मान्छेहरूले भन्छ नि तर मरेपछि मान्छेहरू स्वर्ग पुग्छ अरे नर्क पुग्छ अरे भन्छ, त्यो चाहिँ मलाई थाहा भएन, मरिसकेपछि के थाहा होइन। त्यही भएर बाँचेकै बेलामा पुग्ने हो क्या स्वर्ग कस्तो हुन्छ भनेर जिउने हो।
तिमी स्वर्ग पुगेको जस्तो भयो अहिले।
अब चाहिँ स्वर्ग पुगेको जस्तो फिल हुन्छ। अब आफै सम्झिनु न, अब समुद्रमा चराहरू साथसाथै बुढाबुढी यसरी घुम्नु पाउनु भनेको त स्वर्गमा नपुगेर कहाँ पुगे जस्तो हुन्छ।
शीतल छ है, घाम पनि छैन। सही हो, सही हो।
कस्तो भइरहेछ त बेबु? Good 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 हो।
दामी रमाइलो, शीतल पनि भइरहेछ। माथि चाहिँ गर्मी भएको थियो, तल चाहिँ शीतल हुँदो रहेछ। कस्तो आनन्द चिसो होइन। चराहरूले हामीलाई छोडेको छैन। यो जता जता गयो चरा त्यता त्यतै आउँदो रहेछ क्या।
मान्छेहरूले खानेकुरा दिइरहेछ नि त।
खानेकुरा दिँदैछ नि त, त्यही भएर हामीले चाहिँ अघि एकचोटि दियो, अहिले चाहिँ हात फोहोर हुन्छ भनेर नदिएको, अहिले एकछिनमा दिन्छौँ शीतल भएपछि। एकदम आनन्द क्या मजा भइरहेको। अब चाहिँ हामी पछाडि जाँदैछौँ है। यहाँ पछाडिको सिन कस्तो रहेछ, ओहो यस्तो रहेछ है पछाडि चाहिँ। आमामा पुरै घाम रहेछ। ओ my God, छाल यस्तो दामी आउँदो रहेछ छाल है त गाई। पछाडि आएको सिनहरू हेर्न तपाईँहरू यहाँ माथि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ 3 तला हो होइन, हामी चाहिँ 2 तला हो। हो यसरी चप्प उडेर आएर च्याप्प लान्छ क्या। अलि माथि गर हात, माथि गर हात।
अयो खाइदिन्छ अनि अहिले एकछिनमा हात टोपी पनि उडाउनु।
आम्मामा चरालाई कति खुवाएको हो, चराले मान्छे खाला है, मान्छे खाला।
चराहरू कति धेरै। शरण चाहिँ एकदम चराहरूसँग रमाइरहेका छन्। हो कति धेरै। सायद माथिल्लो तलाबाट दिएको रहेनछ चारो, त्यही भएर दोस्रो तलामै झुम्मिरहेछ चराहरू।
टाउकोमा हालेको एउटा।
ती टाउको माथि छ त क्यापमै। आम्मामामा चराहरू पनि कति धेरै। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो।
चरालाई चारो खुवाउँदै गयो। पुरा उसले चाहिँ चराहरूलाई ब्ल्याकमेल गरिरहेछ है। चारो चाहिँ छैन, खोल मात्रै देखाएर चराहरू घुमिरहेछ। अब हामी फर्केको जस्तो लाग्यो।
अब 15 मिनट बाँकी छ।
नि फर्केको जस्तो।
अब हाम्रो चाहिँ चरालाई पनि चारो दियो, आइसक्रिम पनि खाइयो, एकदमै थाक्यो पनि है। अब चाहिँ हामी फर्किँदैछौँ। 5 बजीसम्मको ट्रिप हो हाम्रो। लगभग अहिले अब 15 मिनट बाँकी छ। त्यसपछि हामी 15 मिनटपछि झरेर एकछिन रेस्ट गरेर एकदम रमाइलो भयो, आनन्द भयो, शीतल पनि छ। चरालाई चारो दिँदा चाहिँ एकछिन घाम पनि भयो है।
पनि बनायौँ।
टिकटक पनि बनायो।
गाह्रो छ टिकटकको लागि भिडियो खिच्नु कि युट्युबको लागि भिडियो खिच्नु कि
फेसबुकको लागि भिडियो खिच्नु कि इन्स्टाग्रामको लागि कि।
त्यही माथि खिचिदिने मान्छे छैन।
अनि हाम्रो डबल डबल पिक चाहिँ आउँदैन है। अब मान्छे खिचिदिने मान्छे पनि छैन, सबै रमाइलो गर्ने मान्छेहरू छ नि त।
स्ट्यान्डले पनि काम गरेन है।
हाम्रो यो सेकेन्ड डे ट्रिप चाहिँ अब सकिन लाग्यो, भोलि एक दिन बाँकी छ। भोलि चाहिँ हामी अब फिल्म मुभी हेर्न जाँदैछौँ।
काजीको जन्ती जाने भोलि चाहिँ।
अनि हाम्रो भ्लग रेगुलर आउनेछ, अनि त्यसपछि फेरि आउँदैन होला, किनभने हाम्रो टाइम मिल्दैन नि त, छुट्टी मिल्दैन। यो चाहिँ समर भ्याकेसनले गर्दाखेरि हामी चाहिँ अहिले घुमिरहेको छौँ। अब चाहिँ हामी पानी जहाजबाट उत्रेको अवस्था, लगभग 1 घन्टा 20 मिनटको यात्रा पानी जहाजको एकदम रमाइलो भयो। अब हामी चाहिँ यहाँनिर एकछिन घुमेर फोटो खिचेर खाजा खाएर त्यसपछि रुमतिर लाग्नेछौँ। ट्रेनको यात्रा सुरु हुन्छ फेरि त्यसपछि हाम्रो है। अब घुमेको घुमै गरेर घाममा थाकिएको पनि छ। अनि मान्छेहरू त एकदमै धेरै छ। अब यो मान्छेहरूको गर्मी बिदा पनि सुरु भयो नि त, त्यो भएर पनि हो। एकदमै धेरै मान्छे, जता गयो त्यतै धेरै मान्छे छ। घुम्ने सबैको छुट्टीमै हो नि त, विकेन्डमै हुन्छ छुट्टी, छुट्टीमा घुम्ने मान्छेहरूको। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब यहाँको यात्रा चाहिँ यति नै भयो है त। समुद्रको किनारै किनारै हिँड्दैछौँ हामी चाहिँ, ढुङ्गै ढुङ्गा, ढुङ्गाको किनार ढुङ्गा राखेको रहेछ यहाँ चाहिँ। पानी जहाज चढेर आएर अब समुद्रको छेउमा अलिकति चिसो पनि हुन्छ, अनि फोटो पनि खिच्यो, अनि फ्रेस पनि भयो, अलिकति चिसो चिसो छ। अनि अब चाहिँ हामी घर जान्छौँ यहाँबाट। अब ट्याक्सी चढ्छौँ, ट्याक्सी चढेर डाइरेक्ट ट्रेन चढेर लगभग 2 घन्टा 2.5 घन्टापछि चाहिँ हामी रुममा पुग्नेछौँ। आजको भ्लगमा चाहिँ यति नै देखाउन पाइयो। यताको सिन देख्न सक्नुहुन्छ, पछाडि पुरै समुद्रै समुद्र छ है। अब चाहिँ हामी यहाँबाट लगभग ट्याक्सी समातेर आफ्नो घरतिर लाग्नेछौँ।
अहिले चाहिँ हामी ट्रेनबाट, अहिले चाहिँ हामी घुमेर त्यस ट्रेनबाट पनि ओर्लेर आइसकेको छौँ। अहिले चाहिँ यहाँको समय भएको छ लगभग यो घडी
8:30 बजी हौ, 8:30।
8:30 हो?
8:30 भयो, 10 बजी हिँडेको है हामी। ए 11 हो, 10:30 11 हो।
10:30 बजी।
10:30 11 बजी हिँडेको, अहिले 8 बज्यो है।
8:30 यहाँनिर भइसक्यो। त्यही भएर हामीले चाहिँ यहीँनिर खाना अब सपिङ गरेर चाहिँ रुम जाँदैछौँ, किन भन्दाखेरि फेरि गएर खाना बनाउँदा ढिलो हुन्छ नि त।
खाना यतै खायो।
त्यही भएर भोलि फेरि हामी कबड्डी 4 ए कबड्डी the final match हेर्न जानुपर्ने छ। त्यही भएर चाहिँ बिजी हुन्छौँ भनेर यहीँ खाना खाएर।
अब सपिङ खाना मजाले खाइयो क्यारे, भोक एकदम लागेको थियो है। आउने बित्तिकै भिडियो नि केही बनाउन पाएन खानाको, एकदमै मजाले खाइयो। अब चाहिँ सपिङ गरेर घर लाग्दैछौँ क्यारे हामी।
त्यही भएर हाम्रो भिडियो चाहिँ हामीले चाहिँ यहीँनिर एन्ड गर्नु लागेको। जति पनि हाम्रो भिडियोहरू हेर्नुभयो, हामीले देखेको दृश्यहरू हामीले तपाईँलाई देखाएको छौँ। अब बिस्तारै हाम्रो भिडियो आउनेछ।
कस्तो लाग्छ कमेन्ट गरिदिनु होला,
हेरेर प्रतिक्रिया दिनु होला,
सल्लाह सुझाव पनि दिनु होला,
सब्सक्राइब गरिदिनु होला।
त्यो त छँदैछ, जहिले पनि भनिरहेको छौँ होइन। अनि मन पऱ्यो भने मन पऱ्यो भन्नु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ, सुधार गर्नुपर्ने कुराहरू के के छ। अब बोल्न पनि जानिँदैन खासै होइन, ऊ पनि बोल्न जान्दैन, म पनि खासै त्यति राम्रो बोल्न जान्दिनँ। हामी अझै सिक्ने क्रममै छौँ हामी दुईजनै है, अब सिक्दै जानेछौँ। त्यही भएर तपाईँहरूलाई
हामीलाई प्रतिक्रिया दिनु होला। हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ आफ्नै सम्झेर कमेन्ट गरिदिनु होला। राम्रो लाग्छ भने राम्रो, केही सुधार्नु पर्ने छ भने यसो गर्नुपर्छ भनेर तपाईँहरूले पनि हामीलाई कमेन्ट प्रतिक्रिया दिनु होला। यति भन्दै
Bye bye.